लामिन यमाल अहिले विश्व फुटबलकै उत्कृष्टमध्ये एक खेलाडीका रूपमा चिनिन्छन्। स्पेनको राष्ट्रिय टोलीदेखि क्याटलान क्लब बार्सिलोनासम्म उनको जादु सबै फुटबल प्रेमीले देखिसकेका छन्। स्पेनको सुपरस्टारका रूपमा हेरिएका यमाल अहिले विश्व फुटबलकै सबभन्दा चर्चित युवा खेलाडीमध्ये एक हुन्। धेरैले उनलाई भविष्यमा विश्व फुटबलको सबभन्दा ठूलो पुरस्कार जिताउने खेलाडीको रूपमा पनि हेर्ने गरेका छन्। यमालका बुवा मोरक्कोका हुन् भने आमा इक्वेटोरियल गिनीकी हुन्, तर यमाल जन्मिएका स्पेनमा हुन्। यमालसँग तीनवटा राष्ट्रिय टोलीमध्ये एउटा छनौट गर्ने अवसर थियो। उनले आफ्नो जन्मदेश स्पेन, बुवाको जन्मदेश मोरक्को वा आमाको जन्मदेश इक्वेटोरियल गिनीमध्ये एक टोलीबाट खेल्न सक्थे। अन्ततः उनले स्पेनको राष्ट्रिय टोली नै रोजे र उनी 18 वर्षीय यमाल जुन 11 देखि हुने फिफा विश्वकप 2026 मा स्पेनबाट खेल्दैछन्। ला रोहाको रूपमा चिनिने स्पेनलाई विश्वकप उपाधि जिताउने लक्ष्यसहित यमाल लगायतको टिम यतिबेला तीव्र तयारीमा लागेको छ। स्पेनका यी प्रतिभावान खेलाडी यमालले फिफा विश्वकपको उपाधि जित्ने लक्ष्य, दबाब, मानसिकता र खेलको सबभन्दा ठूलो मञ्चमा गोल गर्ने सपनाबारे खुलेर कुरा गरेका छन्। गाभीपछि स्पेनको दोस्रो सबभन्दा कान्छो विश्वकप गोलकर्ता बन्ने मौका छ भन्ने फिफाको प्रश्नमा यमालले भनेका छन्, युरोकपदेखि नै गाभीले जिस्काउँदै आएका छन् कि यो एउटा यस्तो रेकर्ड हो जुन म उनबाट खोस्न सक्दिनँ। मैले त त्योभन्दा एक कदम अघि बढ्नुपर्नेछ। विश्वकपमा ह्याट्रिक गर्ने सबभन्दा कान्छो स्पेनिस खेलाडी बन्ने। यदि मैले दोस्रो गोल गरेँ भने म गाभीलाई हेरेर अलिकति इसारा गर्नेछु, किनभने उनीसँग एउटा मात्र गोल छ, तर म भने तीनवटा गोलका लागि प्रयास गर्नेछु। यमाल जसरी खेल्छन् त्यसमा एक प्रकारको सहज आनन्द देखिन्छ। उनी क्यामेराका अगाडि उभिँदा पनि त्यस्तै सहज देखिन्छन्। फिफाले बार्सिलोनाका यी विङ्गर तथा स्पेनका अन्तर्राष्ट्रिय खेलाडीसँग कुराकानी गर्दा पनि यो प्रष्टै रूपमा देखिन्थ्यो। उनी आफ्नो पहिलो फिफा विश्वकप खेल्ने दिनहरू उत्सुकताका साथ गनिरहेका छन्। विश्वकपमा स्पेनले समूहको खेल एटलान्टा र ग्वाडालाजारमा खेल्दैछ। यमाल भने खेलाडीले समूह चरणभन्दा धेरै अगाडि पुग्ने बारे सोचिरहेका छन्। सोचे जस्तो भएमा त्यतिबेला स्पेनिस टोली सेमिफाइनलको तयारी गर्दै उपाधितर्फ अघि बढिरहेको हुनेछ, जुन उपाधि उचाल्ने सपना यमालले बाल्यकालदेखि नै देख्दै आएका छन्। मेस्सी, रोनाल्डो, एम्बापे र नेमारसँग तुलना हुनुभन्दा पनि उनीहरूसँगै मेरो नाम पनि लियोस् भन्ने चाहना यमालले रहेको बताउँछन् र यमालले फिफा विश्वकपमा एउटै सपना देखेका छन्। रेफ्रीले अन्तिम सिटी बजाउँछन् र स्पेनले जितिसकेको हुनेछ। हामीले कति गोलले जित्यौँ मलाई थाहा छैन, यमालले भनेका छन्, तर हामी च्याम्पियन बन्छौँ र त्यसपछि स्पेन फर्केर फ्यानहरूसँग उत्सव मनाउने त्यो पल निकै विशेष हुनेछ। आफ्नो करियरको सुरुवाती चरणमै यमालले 6वटा उपाधि जितिसकेका छन्। तीमध्ये 5 उपाधि आफ्नो बाल्यकालदेखिको क्लबबाट जितेका उनले एकपटक स्पेनिस टोलीबाट युरोपियन च्याम्पियन बनेका छन्। यमालले पहिलोपटक 2022-23 सिजनमा ला लिगा उपाधि जिते। त्यसपछि उनले स्पेनको टोलीबाट उत्कृष्ट प्रदर्शन गर्दै जर्मनीमा आयोजित युरोपियन च्याम्पियनसिप जित्न महत्त्वपूर्ण योगदान दिए, जहाँ स्पेनले चौथो पटक युरोपको उपाधि उचालेको थियो। गत सिजन उनले बार्सिलोनाबाट Spanish Super Cup, Copa del Rey र ला लिगा गरी थप 3 उपाधि जिते। अहिलेको सिजनमा पनि उनले दोस्रो स्पेनिस सुपर कप जितिसकेका छन्। जनवरीमा साउदी अरेबियामा भएको फाइनलमा बार्सिलोनाले चिर प्रतिद्वन्द्वी रियल म्याड्रिडलाई हराउँदै उपाधि जितेको थियो।